नेपाली गोल मेसिन नामले परिचित साबित्रा भण्डारी साम्बाको शानदार ह्याट्रिकमा फ्रेन्च क्लब एन्ड अभान्ट गुइग्याम्पले फ्रेन्च महिला लिग डिभिजन 1मा पुनरागमन जित हासिल गरेको छ। बुधबार भएको खेलमा गुइग्याम्पले सेन्ट एटिनलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। 1-0 र 2-1 पछि परेको अवस्था उल्ट्याउँदै गुइग्याम्पले पुनरागमन जित निकालेको हो, जहाँ साम्बा एक्लैले ह्याट्रिक गर्न सफल भइन्। खेलको 54 मिनेटमा सेन्ट एटिनले पहिलो गोल गर्यो, त्यसको 3 मिनेटमै साम्बाले गोल गर्दै खेल बराबरीमा ल्याइन्। 61 मिनेटमा सेन्ट एटिनले फेरि अर्को गोल गरेपछि खेलमा अग्रता लिएको थियो। त्यसपछि 85 मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै गुइग्याम्पलाई फेरि खेलमा फर्काइन्। इन्जुरी समयको 5औं मिनेटमा गोल गर्दै साम्बाले ह्याट्रिक पुरा गरिन् र टोलीलाई जित पनि दिलाइन्। साथै साम्बाले नयाँ इतिहास पनि बनाएकी छिन्। साम्बा युरोपियन फुटबलमा ह्याट्रिक गर्ने पहिलो नेपाली खेलाडी समेत बन्न सफल भएकी छिन्। यस जितपछि साम्बाको टोली गुइग्याम्प 22 खेलमा 9 अङ्क जोडेको छ र अङ्क तालिकामा भने 12औं स्थानमा रहेको छ। स्मरण रहोस्, गुइग्याम्प यस अगाडि नै रेलिगेसनमा परिसकेको छ। साम्बा 2080 माघमा फ्रान्सको शीर्ष डिभिजन लिग क्लब गुइग्याम्पमा अनुबन्ध भएकी थिइन्। साम्बाले गुइग्याम्पको जर्सीमा यस सिजन 6 गोल गरिन्। त्यसमा पेरिस सेन्ट जर्मेन PSG विरुद्ध 2 गोल पनि समावेश छ। तर उनको त्यो गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न भने सकेन। साम्बा नेपालमा मात्र होइन, दक्षिण एसियाकै सर्वाधिक गोलकर्ता पनि हुन्। साम्बाले नेपालको लागि 54 खेलमा 57 गोल गर्दै यो कीर्तिमानी बनाएकी हुन्। दक्षिण एसियामा पुरुषतर्फ नेपाली मूलका भारतीय खेलाडी सुनिल छेत्री र महिलातर्फ साबित्रा भण्डारी साम्बा सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीहरू हुन्। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी आउनेछौँ फेरि अर्को भिडियो लिएर, त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला।